चलचित्र विकास बोर्डका अध्यक्ष सदाबहार नायक भुवन केसी मुम्बईमा समापन भएको दादा साहेब फाल्के फिल्म फाउन्डेसन अवार्ड 2023मा नेपालबाट उत्कृष्ट अभिनेता अवार्ड 2024 पाउन सफल भएका छन्। दादा साहेब फाल्के अवार्ड मुम्बईको फिल्मी नगरीमा एक प्रसिद्ध सिने अवार्ड हो। विगतमा यही अवार्ड भारतीय सिनेजगतका सुपरस्टारहरू सलमान खान, शाहरुख खान, आमिर खान, अमरीश पुरी जस्ता दर्जनौं कलाकारहरूले हात पारिसकेका छन्। नेपालबाट यो अवार्ड पाउने पहिलो अभिनेता बने सुपरस्टार भुवन केसी। 3 दिन अघि मुम्बईमा भएको यो अवार्डमा भारतीय सिनेजगतका 50 बढी कलाकार उपस्थित थिए। नेपालबाट भने सुपरस्टार भुवन केसीसँगै नायिका प्रियङ्का कार्कीको पनि उपस्थिति रहेको थियो। नायिका कार्कीलाई पनि उक्त अवार्डबाट सम्मानित गरिएको थियो। दादा साहेब फाल्के अवार्डबाट सम्मानित हुनुभएकोमा सुपरस्टार भुवन केसीलाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
के तपाई न्युज पोर्टल, पर्यटन व्यवसाय, एजुकेसन कन्सल्टेन्सी, सहकारी संस्था, ई-कमर्स वा व्यक्तिगत पोर्टफोलियोको लागि आकर्षक र उत्कृष्ट वेबसाइट बनाउन चाहनुहुन्छ? यदि तपाई वेबसाइट डिजाइनिङको लागि भरपर्दो र प्रोफेसनल कम्पनी खोज्दै हुनुहुन्छ र आफैले सोचे जस्तो वेबसाइट आफ्नै बजेटमा बनोस् भन्ने सोच्नु भएको छ भने फ्लाइ अप टेक्नोलोजी तपाईको लागि सही छनौट हुन सक्छ। नयाँ प्रविधिको प्रयोग गर्दै अति सुलभ मूल्यमा तथा गैर नाफामूलक संस्थाको अवस्था हेरी फ्री वेबसाइट समेत उपलब्ध गराउँदै आएका छौँ। विस्तृत जानकारीको लागि अहिले नै हामीलाई कल गरी अपोइन्टमेन्ट बुक गर्नुहोस् वा हाम्रो वेबसाइट www.flyuptechnology.com visit गर्नुहोस् वा स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला।